ओम श्री गणेशाय नमः।
अब हामी चाहिँ दार्जिलिङ सिक्किम अब आजबाट सुरु हाम्रो।
आउनुहोस् दर्शकवृन्द, आज हामी निकै सुन्दर पर्यटकीय नगरी दार्जिलिङ पारिवारिक रूपमा घुमेर आउँ र कस्तो लाग्छ तपाईहरू पनि प्रतिक्रिया दिनुहोला।
आम्मामामा अङ्कल,
हामी अहिले पशुपति नगरबाट दार्जिलिङ हुँदै सिक्किम गान्तोक घुम्नको लागि जाँदैछौँ। भाइहरू आइसके, गाडी तलतिर पो भयो।
हामी चाहिँ बान्तावा
न्यू बान्तावा होटल एन्ड लजमा
होटलबाट
ए दार्जिलिङ सिक्किम जाने हो।
बसेको घुम्यौँ।
अङ्कलले त छेक्दै छेक्दै गर्दै हुनुहुन्छ।
सबैलाई शुभ यात्रा।
दार्जिलिङ हुँदै सिक्किम गान्तोक हाम्रो यात्रा बढ्दैछ।
ओके ल
दार्जिलिङ जाने हो, सिक्किम जाने हो, टिङ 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 हाम्रै आफ्नै देश जाने हो।
अब हामी पशुपति नगरबाट दार्जिलिङतर्फको यात्राको लागि तयारी हुँदैछौँ।
ल हजुरको देखाउँछु खै।
ल
ल आइयो, कहाँ जाने हो?
दार्जिलिङ सिक्किम।
ल सँगै जाउँ।
ल आन्टी यहीँ आउनु, आउनु आन्टी। खिचे होइन त, मैले भिडियो बनाइरहेको छु अनि मैले भिडियो बनाइरहेको छु। ल बाई बाई, हामी उता भेटौँ ल।
बाई बाई।
जय होस्।
हामीले यहाँ देखाएको छैन है देवी माता महादेव कहाँ कहाँ हुनुहुन्छ, क्षमा गरिदिनु। यहाँ हुनुहुन्छ अरे मन के अरे देवी महादेव
हामी चाहिँ पशुपति नगरबाट अब यहाँ लाग्यौँ।
परिवारलाई चारा दिएको कि
लगभग 7 बजीको समय बिहान।
त्यही मन्दिरबाट आउनु परिवार आउँदा
अब अहिलेसम्म हामी नेपालमै छौँ। अब एकछिन पछाडि बोर्डर क्रस गरेर भारतको भूमितर्फ लाग्दैछौँ।
निकै जाडो छ।
दुई दिनको लागि नेपाललाई बाई गर।
हामी हाम्रै नेपाल जाने हो।
दुई दिनको लागि
हाम्रो
दुई दिनको लागि हामी इन्डिया घुम्न जाँदैछौँ, सिक्किम।
छोरी एलिना चाहिँ हामी पशुपति नगर बोर्डरबाट अगाडि गइसकेपछि दार्जिलिङ साइड लाग्ने क्रममा पनि हामी नेपाल छोडेको भन्न मान्न तयार छैन। यो भूमि इतिहासमा हाम्रो नेपालकै थियो र आज पनि नेपालकै हुनुपर्छ भन्ने माग राखिराख्छिन्।
इन्डिया लाग्यो हामी।
नागरिकता बोकेर आउनुहोस्, एकजना झर्नुहोस् ल।
मम्मी नाच्दा देखाउनु।
ल खिच्नु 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 मिल्दैन।
हो।
बोर्डरको चेक जाँचको पनि मैले केही भिडियोहरू लिने कोसिस गरिरहेको थिएँ, तर हामीसँगै जाने भाइले भिडियो खिच्न मनाइ छ भनेपछि मैले भिडियो बन्द गरेँ।
यो चाहिँ इन्डियापट्टि नेपालपट्टिको यो चाहिँ यहीँ हो, बोर्डर यताको गेट हो।
बोर्डरमा गर्नुपर्ने आवश्यक प्रक्रियाहरू पुरा गरिसके पछाडि त्यहाँबाट हामी दार्जिलिङतर्फ अगाडि बढ्दछौँ।
ल सिमाना भ्यू पोइन्टबाट दार्जिलिङ जाने बाटोबाट यो इलामको चाहिँ माने भन्ज्याङ गाउँ निकै सुन्दर देखिँदो रहेछ। यो नेपालको एरिया हो, इलामको पाथिभरा। यो सबै नेपाल हो। यो पाथिभरा यतापट्टि यो डाँडाको उतापट्टि पर्छ भने यो कञ्चनजङ्घा हिमाल। हामी यहाँनिरबाट सिमाना भन्ने ठाउँबाट यो तस्बिर लिँदैछौँ। यो चाहिँ हामी उभिरहेको ठाउँ चाहिँ फेरि भारतको पर्दछ। यो सम्पूर्ण गाउँ बस्ती नेपालको नै हो देखिएको भने यतापट्टि फेरि इन्डिया पर्यो।
त्यहाँभन्दा त ऊ यहाँ उभिने यो कस्तो राम्रो।
यो सिमाना एरियामा चाहिँ चिहान बनाएर छ। यहाँ श्रीमान श्रीमतीको चिहान, यतापट्टि स्वर्गीय तुलसी गुरुङ भनेर लेखिएको रहेछ। यो चिहान यहाँभित्र मुनि उहाँहरूको पार्थिव शरीरलाई राखिएको छ भने यतापट्टि स्वर्गीय वीरबहादुर गुरुङ भनेर नाम राखिएको छ। उहाँको पार्थिव शरीर यहाँ छ। श्रीमान श्रीमतीको यसरी चिहान बनाएको छ। यतातिर एरियामा थुप्रै चिहानहरू रहेछन्। यो बोर्डर एरिया पर्यो। यो त नेपाल र यतापट्टि इन्डियाको भूभाग पर्ने भन्ने कुरा जानकारीमा आयो। यो चाहिँ यहाँ चाहिँ चिहानहरू गाड्ने चलन रहेछ, मान्छेहरूलाई चिहान बनाएर। हामी चाहिँ सिमाना आएर चिया खाँदै हजुर।
अब यहाँदेखि सबै घट्दै घट्दै जान्छ, पनि देख्दैन।
यो सानो आउँछ चिया।
के हो? चिया घर छ, चिया घर छ।
सबै घरै जान्छ।
नेपालमा जस्तो गिलास भरिभरि चिया हुँदैन अब भारतमा भन्दैछन् यहाँका चिया व्यापारी।
होइन, नेपाली हो, नेपाली। हामी नेपालीले नेपाली भन्नुपर्छ क्या।
सुरुपमा सुरुपमा। यो जङ्गे पिलर आइपुग्यो भारत 69 नम्बरको पिलर। त्योदेखि उता नेपाल हो भने यतापट्टि इन्डिया हो।
अब चाहिँ सबै इन्डिया आउँछ।
अब चाहिँ दुईपट्टि इन्डिया, अब दुईपट्टि इन्डिया।
अझ दुईपट्टि नै इन्डिया आउँछ।
यो के गाउँ आयो?
कब्जा गरेको होला नि।
यो सीमा भन्ने, ए सीमा भन्ने होला होइन, सिमाना बजार।
सिमाना।
अब यहाँबाट चाहिँ दुईपट्टि नै बस्तीहरू इन्डियाको छ, भारतको छ।
तर हामी नेपाली छौँ।
ए
अब जे भन जसो गर जतासुकै
एलिना के भन्छ त्यहाँ चिया पकाउने मान्छेलाई?
तपाईँहरू सम्पूर्णलाई भारत स्वागत गर्दछ।
नेपाल, हुक्कु नेपाल।
जय नेपाल भन्नु।
जय नेपाल।
जय नेपाल। एलिना वा चिया पकाउने मान्छेसँग झन्डै झगडा गरेन वा।
हामी सिमाना पश्चात दोस्रो भ्यू पोइन्ट दुई पोखरी प्रवेश गरिसकेका छौँ। अब हेरौँ यहाँका दृश्यहरू। यहाँ पनि सुन्दर नाग पोखरी र विभिन्न रमाइला रमाइला दृश्य, मठ मन्दिर र देवी देवताका विभिन्न मन्दिरहरू दर्शन गऱ्यौँ।
कपडा राखेको आएको नानी, कपडा राख्नु गएको।
खै थाहा भएन।
पोखरीको मन्दिरमा हामी प्रवेश गर्दैछौँ। यहाँ गेटैमा हनुमानजी हुनुहुन्छ।
पहाड बोकेर हिँड्नु भइरहेछ हनुमानले।
जुत्तो चाहिँ खोल्नु भनेको है यहाँ।
ए जुत्ता खोल्ने ठाउँ यही रहेछ, मैले थाहा भएछ।
खोइ त।
यहीँ तलै तलै रहेछ। यहाँ
तलै खोल्यो नि।
यसले छेकी।
दुई पोखरी उतापट्टि निकै तल सिद्धेश्वरको महादेव हुनुहुँदो रहेछ, जुन मन्दिर चाहिँ धेरै कम मात्रै मान्छेहरूले दर्शन गर्दो रहेछन्, पत्ता लगाउँदो रहेछन्। हामीमध्येको केही व्यक्ति मात्रै त्यहाँसम्म पुग्यौँ भने केही चाहिँ माथि नै अल्मली गयौँ। हामीसँगै जानुहुने माताश्री ईश्वरी नेउपाने भने मन्दिर भनेपछि नपुगी नहुने भन्दै जहाँ जहाँ मन्दिर छ त्यहाँ जति बेर हिँडेर पनि गई दर्शन गर्नै पर्ने।
ल है, हामी चाहिँ यहाँ के अरे केबाट?
जोरपोखरी।
जोरपोखरीबाट फर्कियौँ। कस्तो राम्रो आकाश रहेछ हौ यहाँ त। ए मम्मी, उता जापानतिरको आकाश यस्तै हो। कस्तो राम्रो आकाश आएको।
दुई पोखरी यानि कि जोर पोखरी घुमिसकेपछि हामी अगाडि बढ्दछौँ।
गुम्बा अनि पेमे हुँ। यहाँ आकाशमा नि यस्तो किसिमको देखिया छ, के देखिया यो यस्तो धरको।
हामी घुम हुँदै अगाडि गएपछि पछाडि त्यहाँ एउटा प्रसिद्ध बुद्ध चैत्य गुम्बा रहेछ। त्यस गुम्बाभित्रको बुद्ध दर्शन गर्नको लागि हामी भित्र प्रवेश गर्दछौँ।
यो देखिएको मिठाईहरूको त डङ्गो चाहिँ टिबेटियन लोसारमा चाहिँ यहाँ चढाइएको रहेछ। साँच्चीकै खानेकुराहरू हुन्। अब यो चाहिँ अब आजभोलि निकाल्ने भनिएको छ। यो चाहिँ मोटामोटी बिग्रिसकेका नै हुन्छन् रे, र बाँदरहरूलाई चाहिँ चढाइन्छ भन्ने कुराहरू यहाँको लामाजीबाट सुनियो। यो सबै मिष्टान्नहरू हो, कति राम्रोसित राखिएको छ सजाएर, यसरी हेर्न सक्छौँ।
गुम्बाभित्र बुद्धजीको अगाडि हामी पनि केही बेर न्यास ध्यान गरी त्यहाँबाट बाहिर निस्किन्छौँ र खाजा खानतिर लाग्दछौँ।
भोलिसम्म आउँछ अवतार।
खाजा खाँदै गर्दा त्यहाँबाट रेल आएको हामी देख्दछौँ, जुन दृश्यले गर्दा हामी साँच्चीकै दार्जिलिङ पुगेको आभास गरेका छौँ।
50 नेपाली।
अर्को दिनु मलाई।
दार्जिलिङको विशेषता भनेको नै रेल हो।
के अगाडिबाट।
यो रेल पहिला सिलगढीदेखि दार्जिलिङसम्म चल्थ्यो भने अहिले भने विविध कारणले पर्यटकीय रूपमा मात्र दार्जिलिङको करिब 7-8 किलोमिटर मात्रै यो रेल चल्ने गर्दछ, जसले चाहिँ पर्यटकहरूलाई मात्रै ओसार पसार गर्दछ र यसको भाडा दर पनि निकै महँगो रहेको छ दूरी अनुसार। अब हामी घुममा खाजा खाइसके पछाडि रेल हेर्दै फेरि केही तल बतासे डाँडामा पुग्दछौँ, जुन चाहिँ पर्यटकीय स्थलको रूपमा निकै परिचित रहेछ, जहाँबाट दार्जिलिङ सहर प्रष्टसँग देख्न सकिँदो रहेछ र त्यहाँ विभिन्न व्यवसायीहरूले दूरबीन टेलिस्कोप यानि कि बाइनोकुलर राखेर त्यहाँका पर्यटकहरूलाई दार्जिलिङ सहरलाई निहाल्ने अवसर पनि दिँदो रहेछन्। साथै त्यहाँ रेलको लिक छेउछाउमै विभिन्न किसिमको सामग्रीहरू व्यावसायिक रूपमा बेच्नको लागि राख्दा रहेछन्, जुन बाटोबाट प्रत्येक आधा आधा घन्टामा रेल कुद्दछ। त्यहाँ पनि मान्छेहरू निर्बाध रूपमा यत्रतत्र हिँड्ने गर्दा रहेछन् र सामानहरू किन्ने बेच्ने गरिरहँदा रहेछन्। जब रेल आएको परैबाट थाहा पाउँछन्, रेलको आवाज सुन्दछन्, तत्पश्चात सम्पूर्ण मानिसहरूले रेलको लिकबाट केही परसम्म यानि कि त्यहाँ देखाइएको येल्लो मार्कभन्दा बाहिर उभिँदो रहेछन् र रेललाई निर्विवाद हिँड्न दिँदो रहेछन्। हामी दार्जिलिङको रेललाई पर पुगुन्जेलसम्म अगाउन्जेल हेरिरहन्छौँ र देख्न छोडिसके पछाडि सोही बतासे डाँडाको यत्रतत्र रेलको लिकलिकै हुँदै रमणीय दृश्यहरू हेर्नतिर लाग्दछौँ।
दुई तिन
I love Darjeeling भनेर लेखिएको ठाउँमा केही तस्बिरहरू खिचिसकेपछि हामी अब त्यहाँबाट अगाडि बढ्नको लागि आफ्नो रिजर्भ गरिएको ट्याक्सी गाडी खोज्नतिर लाग्छौँ। जुन गाडीले हामीलाई जहाँ ड्रप गरेको थियो त्यो गाडी त्यहाँ रहेन रहेछ र हामी त्यो गाडी खोज्नतिर निकै बेर अल्मलियौँ। पार्किङको अभावको कारणले गर्दा गाडीहरू निकै तलमाथि गएर रोक्ने गर्दो रहेछन्, जसले गर्दा हामीहरूलाई सो गाडी पत्ता लगाउन निकै कठिन परेको अवस्था छ।
यस्तो त यस्ता चाहिँ पो रहेछ, यस्तोमा यहाँ पो रहेछ है दार्जिलिङ।
है।
गाडी छैन अरे त्यताहरू।
म त पार्किङ भेट्याउँछु, त्यतै गर्छु भनेर।
त्यो त मान्छे त यहाँ झर्ने ठाउँमा बस्नुपर्ने हो।
निकै बेरको प्रयास पश्चात निकै तल गएर हामीले हाम्रो गाडी पत्ता लगायौँ र हामी केही तल गएर दार्जिलिङको प्रख्यात जू चिडियाखाना र सङ्ग्रहालय हेर्नतर्फ हामी अगाडि बढ्यौँ।
ल हामी चाहिँ फेरि दार्जिलिङको जू चिडियाखाना हेर्नलाई तयारी भएर जाँदैछौँ। यहाँ सुन्तली खोज्नु खोज्नु हो। दार्जिलिङको जू हेर्नको लागि हामी तयारी अवस्थामा छौँ। हामी अगाडि जाँदैछौँ। उयो होइन, माथि नै होला। जू हेर्नको लागि जाँदैछ। छिटो आऊ न, छिटो छिटो गफ गर्दै आऊ कि। के छ जू भन्ने त्यही हो, चिडियाखाना। Hello, come fast.
कति दुईटा?
कहाँबाट आएको यो
तपाईँ यहीँको हो? सबैजना यहीँ दार्जिलिङकै हो?
जन्मै यहीँ हो?
अमेरिकाबाट आउनुभयो मकै बेच्नलाई।
होइन के नेपाली एकदम सफासित बोल्नु भएको
दार्जिलिङ सबै नेपालीहरू त हो नि सबै।
हामी चाहिँ सब नेपालै हो है।
नेपाली हो यो दार्जिलिङको त क्या सबै है नेपालकै, उहिले नेपालकै आएको हो क्या।
भन्नै हो नि त, पैसा र कानुन मात्रै इन्डियाको चल्ने हो कि, मान्छे सबै नेपाली हुन्।
ए त्यही त, सबैजना नेपाली, हामीले त इन्डियै भन्ठान्थ्यौँ कि।
होइन, नेपालको सब नेपालकै छ,
तपाईँहरूको नागरिकताहरू चाहिँ सबै उसको होला,
नेपालको नि छ।
यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ हाम्रो
दुईवटा नागरिकता बनाउनु मिल्छ?
यता बस्यो यतै।
पत्रकारजी।
त्यही त होइन, यस्तोहरू अनि यस्तो मिठो छ मम्मी, मिठो आफ्नै तालमा।
मैले भने आमैले बेचेको मकै खाँदै आमैको केही मकैहरू बेच्न पनि सहयोग गरेँ।
दार्जिलिङमा अब चिडियाखाना जू हेर्न आउँदैछौँ। यहाँ अगाडि डेमो राखिएको छ गेट अगाडि बाटोमा। Padmaja Naidu Himalayan zoo logical park, geological park. प्रायः यहाँ टिकट काट्नको लागि भिडभाड छ। जू हेर्नलाई हामी तयारी अवस्थामा छौँ। हो, यहाँ जूबाट भिडियो खिचिने,
बाटोबाट केही सिँढी चढिसके पश्चात गेटमा टिकट काटेर हामी अब सङ्ग्रहालयतर्फ अगाडि बढ्दछौँ, जुन सङ्ग्रहालयमा हिमालमाथि गरिने क्रियाकलापको बारेमा विशेष व्याख्या गरिएको पाइन्छ।
यो भिडियो कट्यो।
सगरमाथा प्रथम आरोही तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको बारेमा पनि त्यहाँ निकै व्याख्या गरेको भेटियो र उनीहरूले प्रयोग गर्ने विभिन्न किसिमको वस्त्रहरू, हिमाली जुत्ताहरू र हिमाल चढ्दा प्रयोग हुने सरसामानहरूको चित्रहरू पनि त्यहाँ प्रष्ट रूपमा राखिएको देखियो। यो चाहिँ हाम्रो प्रथम सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पाको पार्थिव शरीर राखिएको चिहान हो भनेर त्यहाँ लेखिएको पनि थियो।
पहिलो सगरमाथा आरोहण गर्ने नेपाली नागरिक तेन्जिङ नोर्गेको पार्थिव शरीर राखिएको ठाउँ भनेर लेखिएको रहेछ। वास्तविक नै हुनुपर्छ। यहाँ चाहिँ उहाँको स्वर्ग पश्चात उहाँको पार्थिव शरीरलाई राखिएको दार्जिलिङ स्थित यो म्युजियममा रहेछ।
के तोर्जे लामा हो कि होइन?
पहिलो सगरमाथा आरोहण गर्ने नेपाली मान्छे हुन् उनी।
अहिले छैन होइन?
कहाँ हुनु तेन्जिङ नोर्गे छ।
यस्तरी हो।
सङ्ग्रहालय अगाडि केही भिडियो तस्बिरहरू खिचिसके पछाडि हामी सङ्ग्रहालयको भित्र प्रवेश गर्दछौँ र त्यहाँभित्र रहेको विभिन्न किसिमको दृश्यहरू अवलोकन गर्दछौँ, जहाँभित्र चाहिँ भिडियो तस्बिर खिच्न सख्त मनाही भएको कारणले गर्दा भित्रको भिडियो तस्बिरहरू देखाउन सकेनौँ।
छोड नि
एउटै हाताभित्र चिडियाखाना पनि रहेको हुँदा त्यहाँ भएका विभिन्न किसिमको वन्यजन्तुहरू हेर्दै हामी त्यहाँबाट बाहिर निस्किन्छौँ र विभिन्न किसिमको फोटो तस्बिरहरू खिच्दै हामी अगाडि बढ्छौँ, जहाँ दार्जिलिङको प्रख्यात विश्वविद्यालय पनि हामीले केही बेर हिँड्दा हिँड्दै अवलोकन गर्छौँ र चिया बगानसम्म पुगेर हामी फर्किन्छौँ र अब हामी
हामी चाहिँ अब दार्जिलिङ छोडेर घुम हुँदै घुमबाट तल लगभग 2 किलोमिटर तल गइसकेपछि सिलगढी जाने दाहिनेपट्टिको बाटो चढेर त्यतैपट्टि चाहिँ हामी सिक्किमको लागि लागेछौँ।
सिक्किमतर्फ लाग्दैछौँ र बेलुका सिक्किमको राजधानी गान्तोकमा गएर बास बस्ने अठोटको साथ हामी त्यहाँबाट
त्यहाँ चाहिँ रेल जाने सिलगढी दार्जिलिङ टु सिलगढीको रेलको।
द्रुत रफ्तारमा अगाडि बढ्दछौँ। आदरणीय दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यो मेरो युट्युब च्यानल बाबुराम न्यौपाने 5585 सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आगामी भिडियो म सिक्किम र गान्तोक आसपासको हाल्नेछु, त्यति बेलासम्मको लागि प्रतीक्षा गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।